देशभर मनसुनको प्रभाव फैलिन थाले पनि मौसमको व्यवहार भने एउटै छैन। पूर्वी नेपालमा वर्षा सक्रिय बन्दै जाँदा पश्चिम तराईमा गर्मीले फेरि टाउको उठाउने संकेत देखिएको छ। आउँदो हप्ताभरको मौसम चित्र हेर्दा पूर्वतिर बादल, वर्षा र चिस्यानको प्रभाव देखिनेछ भने पश्चिमतिर घाम र गर्मीले जनजीवनलाई गलाउने अवस्था बन्न सक्ने देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आगामी केही दिन देशका अधिकांश क्षेत्रमा पानी पर्ने सम्भावना रहे पनि वर्षा समान रूपमा वितरण हुने छैन। कोशी प्रदेश वर्षाको केन्द्रमा रहने देखिएको छ। यहाँ बिहिबारसम्म विभिन्न स्थानमा मध्यम खालको वर्षा हुने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। त्यसको प्रभाव पहाडी क्षेत्रदेखि तराईसम्म देखिने अनुमान गरिएको छ। पूर्वी नेपालका धेरै जिल्लामा वर्षा सक्रिय रहँदा खेतीपातीमा केही राहत पुग्ने आशा गरिएको छ। लामो खडेरी र अत्याधिक गर्मीबाट प्रभावित किसानका लागि यो सकारात्मक संकेत मानिएको छ। तर निरन्तर वर्षासँगै स्थानीय खोला नाला र पहाडी क्षेत्रमा जोखिम पनि बढ्न सक्ने भएकाले सतर्कता आवश्यक रहेको मौसमविदहरूको भनाइ छ। यता पश्चिम नेपालको तस्बिर भने फरक छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा बुधबार र बिहिबार गर्मी बढ्ने सम्भावना देखिएको छ। तापक्रम बढेसँगै उकुसमुकुस महसुस हुने र दैनिक जनजीवन प्रभावित हुन सक्ने अनुमान गरिएको छ। मनसुनको मौसममा समेत गर्मीको दबाव कायम रहनुले सर्वसाधारणलाई थप शास्ति दिन सक्ने देखिएको छ। मधेस, बागमती र गण्डकी प्रदेशका तराई क्षेत्रमा पनि पानी पर्ने सम्भावना छ। मंगलबारसम्म केही स्थानमा वर्षा हुने र त्यसपछि एक दुई स्थानमा मध्यम खालको पानी पर्न सक्ने अनुमान गरिएको छ। यद्यपि यी क्षेत्रमा वर्षा व्यापक नहुने भएकाले गर्मीबाट तत्काल ठूलो राहत मिल्ने अवस्था देखिँदैन। लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा आइतबारदेखि बिहिबारसम्म फेरि सीमित क्षेत्रमा मात्र पानी पर्ने सम्भावना छ। पहाडी क्षेत्रको अवस्था पनि प्रदेश अनुसार फरक देखिएको छ। कोशी प्रदेशका पहाडी क्षेत्रमा बिहिबारसम्म मध्यम वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा पनि छिटपुटदेखि मध्यम वर्षा हुन सक्ने अनुमान गरिएको छ। लुम्बिनी प्रदेशका पहाडी भागमा शनिबारसम्म पानी पर्ने सम्भावना रहे पनि त्यसको प्रभाव सबै क्षेत्रमा समान नहुने देखिएको छ। शुक्रबार र शनिबार भने कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। यसले पहिरो, भूक्षय र सडक अवरोधको जोखिम बढाउन सक्छ। विशेष गरी पहाडी राजमार्ग तथा ग्रामीण सडक प्रयोग गर्नेहरूले सावधानी अपनाउनु पर्ने देखिएको छ। हिमाली क्षेत्र पनि मौसमको प्रभावबाट अछुतो रहने छैन। कोशी प्रदेशका हिमाली भूभागका केही स्थान तथा कर्णाली, सुदूरपश्चिम र लुम्बिनीका उच्च क्षेत्रमा पानीसँगै हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। बागमती र गण्डकीका हिमाली क्षेत्रमा पनि पानी वा हिमपात हुन सक्ने अनुमान गरिएको छ। अहिले प्री मनसुन र मनसुनको संक्रमणकालीन अवस्था चलिरहेकाले मौसम अचानक बदलिन सक्ने सम्भावना उच्च छ। मेघगर्जन, चट्याङ, हावाहुरी र असिना पानी जस्ता घटना जुनसुकै बेला हुन सक्ने भएकाले मौसमविदहरूले विशेष सावधानी अपनाउन आग्रह गरेका छन्।